नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। कानुनी राज्यको अन्तिम व्याख्याता अदालत हो र अदालतका न्यायमूर्ति नै संविधान र कानुनको पहरेदार हुन्। यस्तो पवित्र कार्यमा हेराफेरी भयो भने न्यायको मन्दिर अदालतमाथि नागरिकको विश्वसनीयता हराउँदै जान्छ। कानुन बनाउने र त्यसको कार्यान्वयन गराउने काम निकै चुनौतीको काम हो, त्यसमा कसैको दुई मत छैन। तर कानुन बनाउने चरणमै कानुन बनाउने माथि प्रश्न उठ्न थालेपछि भने शङ्काको पहाड देखा पर्दछ। हो, कानुन बनाउने र कार्यान्वयन गर्ने फरक फरक पाटो हो। जे जस्तो परिस्थिति होस्, कानुनी राज्यमा निष्पक्ष कानुनको कार्यान्वयन आवश्यक हुन्छ। त्यो निष्पक्ष कानुन कार्यान्वयन कमजोर बन्दै जानु चिन्ताको विषय हो। त्यही चिन्ताको विषयमाथि आजको खबर भित्रको खबर केन्द्रित रहनेछ। जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिको मुख्य काम भनेकै नीति बनाउने र त्यो नीतिको निष्पक्ष कार्यान्वयन गर्ने गराउने हो। यहाँ त नीति बनाउनेहरूकै बेथितिले गर्दा अड्डा अदालत जताततै बेथितिको चाङ देखिन थालेको छ। विधि र विधान निर्माण गर्दा राज्य चुक्यो भने त्यसको दीर्घकालसम्म नागरिकले असर भोग्नुपर्ने हुन्छ। त्यसैले पनि नीति निर्माताको दक्षता, क्षमता र दूरदर्शिताको ठुलो महत्त्व हुन्छ। यसतर्फ राज्य चुकेको छ र त्यसको असर अड्डा अदालतसम्म देखिन थालेको छ। यो निकै चिन्ताको विषय हो।
न्यायालय राजनीतिक भागबण्डाको शिकार बन्दा न्याय सम्पादनमाथि नै प्रश्न चिन्ह उब्जिएको गुनासो बढ्दै गएको छ। उसो त न्याय परिषदमा न्यायाधीशको खराब आचरणलाई लिएर उजुरी पर्ने क्रम पनि बढ्दैछ। एकातिर न्यायाधीशका विभिन्न काण्डहरूले बजार तात्ने, अर्कोतिर न्यायको तराजु बोक्ने न्यायालय राजनीतिको दाउपेजमा पर्दा सक्षम न्यायाधीश किनारामा पर्दै गएकोमा दुई मत छैन। नेताकै वरिपरि बसेर अड्डा अदालतभित्र हैकम जमाउने प्रवृत्ति बढ्दै गएको कानुन व्यवसायी नै तर्क गर्छन्। अहिले न्याय परिषदमा न्यायमूर्तिका कार्यक्षमताको अभाव, खराब आचरणका मुद्दाको चाङ नै छन्। तर उजुरीका चाङ लाग्दा पनि उचित छानबिन हुन नसक्दा कालो कोट लगाउनेका सानमा नै धक्का लागेको विश्लेषण गरिएको छ। अर्कोतर्फ सर्वोच्च अदालतमा 4 जना, उच्च अदालतमा 16 जना र जिल्ला अदालतमा 3 जना न्यायाधीश रिक्त हुँदा न्याय सम्पादनमै धक्का लाग्न थालेको छ।
अहिले चाहिँ के छ भने सर्वोच्च अदालतमा 4 जना असाध्यै टटका रूपमा खाँचो छ, उच्च अदालतमा 16 जना र जिल्ला अदालतमा 3 जना हो। जिल्ला अदालतको हकमा अब यो प्रतिशत निर्धारण हुन पर्ने छ, त्यो पछि हुन्छ। यो सर्वोच्च अदालत र उच्च अदालत चाहिँ तत्काल गर्नुपर्छ।
अदालतको न्यायाधीश नियुक्तिमा राजनीति छिर्दा न्याय निरूपणमा समस्या देखिएकोमा दुई मत छैन। नेपाल बार एसोसिएसन नेपालको कानुन व्यवसायीहरूको पेसागत संगठन हो। नेपालको संविधानमा उल्लेख भएको एकमात्र पेसागत संगठनको रूपमा परिचित बार एसोसिएसनलाई न्याय परिषदमा एकजना सदस्य समेत सिफारिस गर्ने संवैधानिक अधिकार सुरक्षित गरिएको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे नै न्यायपालिकामा राजनीतिक नियुक्ति हुँदा बदनाम खेप्नु परेको बताउँछन्।
तपाईँ सक्षम व्यक्तिलाई नियुक्ति गर्नुहोस्, योग्य व्यक्तिलाई नियुक्ति गर्नुहोस्, आफ्नो मान्छे भनेर नियुक्ति गर्ने होइन। यही त लडाइँ हो हाम्रो। त्यसैले गर्दाखेरि हामीले के भन्यौँ भने यो वास्तवमा कस्तो कुरा रहेछ भन्दाखेरि यो भन्ने भनिराख्ने तर उहाँहरूले नगर्ने कारणले गर्दाखेरि हामीले जजेज कोर्स चाहिन्छ भन्ने, एउटा जजेज कोर्स चाहिन्छ, त्यो कोर्स पास गरिसकेको व्यक्ति मात्रै न्यायाधीश जान सक्ने अवस्था क्रिएट भयो भने के हुन्छ त भन्दाखेरि धेरै मान्छेले जजेज कोर्स पासै गर्दैन, पास गरिसकेका व्यक्ति त थोरै हुन्छन्। त्यस्तो कम्पिटेन्ट एउटा जजेज कोर्सको निर्माण गर्नुपर्छ यसका लागि। किनभने तपाईँले भन्नुभयो नि आफ्नो मान्छे नियुक्ति गर्ने परिपाटी बस्यो राजनीतिक दलका नेताहरूको प्रभावमा न्यायाधीश नियुक्त हुन थाल्यो, त्यो हाम्रो पनि आरोप हो। हालाकि राजनीतिक दलको विचार राख्नु नराम्रो होइन, तर न्यायाधीश नियुक्त गर्नको लागि चाहिँ राजनीतिक दलको प्रभाव पार्नु चाहिँ फेरि नराम्रो कुरा हो। यसरी बुझ्नुपर्छ। यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा राजनीतिक दल सम्बन्धी विचार राख्नु त्यो उसको मौलिक अधिकार पनि हो, त्यो स्वाभाविक कुरा पनि हो, गर्नु पनि पर्छ। राजनीतिक सोच हुनुपर्छ व्यक्तिमा। तर न्यायाधीश नियुक्त गर्ने बेलामा राजनीतिक पार्टीको सदस्यलाई लगेर नियुक्त गर्ने होइन, त्यो मान्छेमा सक्षमता छ कि छैन नहेरिकन न्यायाधीश बन्न लायक छ कि छैन नहेरिकन नियुक्ति गरिदिने आदि जस्ता कुराले के बनायो त भन्दाखेरि हामीलाई बदनाम गरायो, हामीलाई सोसाइटीमा बदनाम गरायो, हामीलाई चाहिँ देश विदेशमा बदनाम गरायो यो कुराले। त्यसैले नेपाल बार एसोसिएसन यसमा चाहिँ चिन्तित छ।
न्याय सम्पादनमा नेपालको अवस्था दक्षिण एसियामा 1 नम्बरमा छ। रुल अफ ल इन्डेक्समा नेपाल विश्वमै 71औं स्थानमा रहँदा छिमेकी मुलुक भारत 79औं स्थानमा छ। न्याय सम्पादनमा पाकिस्तान र बङ्गलादेशको हालत खराब बनेको छ। न्याय सम्पादनमा दक्षिण एसियामा नेपालको स्थान सुधार हुँदै गर्दा न्याय परिषदको भूमिका न्यायाधीश नियुक्ति र सरुवामा केन्द्रित छ। न्यायाधीश विरुद्ध परेको उजुरीलाई कारबाहीमा पुर्याउन सक्ने स्थिति बनेको छैन। यसले उनीहरूको भूमिका कमजोर पारेको प्रष्ट देखिन्छ। राजनीतिक दलहरू जनताको आर्थिक उन्नतिको मुद्दामा केन्द्रित हुनुको साटो न्यायपालिका बिथोल्न केन्द्रित भएका छन्। आफ्ना आसेपासे नियुक्त गर्ने परिपाटीले न्यायालयप्रति जनताको विश्वास गुम्दै गएको गुनासो नबढेका होइनन्। नेपालको न्यायालय सुधार गर्न पुनर्संरचना हुनुपर्ने नेपाल बारको तर्क छ।
रुल अफ ल इन्डेक्समा नेपाल साउथ एसियामा टप रह्यो यसचोटि। तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनुभएन? 2023मा हामी टपमा थियौँ, 24को रेकर्ड आउनु बाँकी छ। नेपालको रुल अफ ल इन्डेक्स टपमा थियो। तपाईँलाई सुन्दाखेरि आश्चर्य लाग्ला, हामी कहाँ यहाँ व्यथिति नै व्यथिति जस्तो हामीलाई लाग्छ, तर इन्डियामा योभन्दा खराब छ, बङ्गलादेशमा त्योभन्दा खराब छ, होइन, पाकिस्तानमा त्योभन्दा खराब छ, श्रीलङ्का तहस नहस छ, हो कि होइन? त्यसैले गर्दाखेरि नेपाल त बरु अलि अलि शान्त छ। तर के छ भने हामी जहाँ छौँ त्यहाँबाट सुधारको प्रयास गर्नुपर्छ, बेटरमेन्ट गर्दै लाने हो, होइन? अहिले जस्तो नेपालको जुन न्यायालयको अवस्था छ यसलाई सुधार गर्नमा हामी लागि परेका छौँ। त्यस्तै राजनीतिक पार्टीहरूले पनि यो कुरा सोच्नु पर्यो, जनताको आर्थिक उन्नति समुन्नतिमा लाग्नु पर्यो के। 5 ठाउँमा सुधार गर्नुपर्छ। 5 ठाउँ भनेको नेपालको न्यायालय सुधार गर्ने हो भने प्रहरीले इन्भेस्टिगेसनमा सुधार गर्नुपर्छ, प्रहरीलाई इक्विप गर्नुपर्छ र इन्भेस्टिगेसनमा सुधार गर्नुपर्छ। इन्भेस्टिगेसन एकदम पुवर छ नेपालको। एक, अदालतको सरकारी वकिलको सुधार हुनुपर्छ, सरकारी वकिलमा सुधार गर्ने आवश्यक छ। 2, 3, मुद्दा अभियोजनमा सुधार हुनुपर्छ, अभियोजन भइसकेपछि अदालतको फाँटमा सुधार हुनुपर्छ, मुद्दा अभियोजन कमजोर छ। 3, चौथो, अदालतमा काम गर्ने न्यायाधीशहरूमा सुधार हुनुपर्छ। पाँचौँ, नेपालका सबै कानुन व्यवसायहरू जुन छन् त्यहाँ सुधार हुनुपर्छ। यसरी 5 ठाउँ एकसाथ सुधार भएन भने नेपालको यो न्याय प्रणाली सुधार हुन सक्दैन। यो त हामीले भनिसकेका छौँ। त्यसैले गर्दाखेरि यो एउटै व्यक्तिले सुधार गरेर सुधार हुने सम्भावना पनि छैन। त्यसैले हामीले यसलाई पुनर्संरचना भन्यौँ र यो पुनर्संरचना सबै ठाउँमा हुन जरुरी छ।
न्याय सम्पादनमा नेपालको अवस्था सुधार हुनु सुखद कुरा हो, तर भागबण्डाको राजनीति नरोकिने हो भने अवस्था खस्कन सक्नेमा कानुनविद चिन्तित छन्। यस्तो अवस्थामा न्यायाधीशका विभिन्न काण्डहरू रोकिन आवश्यक छ। साथै न्यायाधीश नै नैतिक विचलनमा पर्ने क्रम नरोकिने हो भने न्यायालयको इज्जतमा कालो धब्बा लाग्ने पक्का छ। राजनीतिक भागबण्डाले न्याय परिषद र न्यायालय विवादको भुङ्ग्रोमा नपरोस्, हाम्रो यही कामना छ।
घर बलियो बनाउन जग बलियो हुनुपर्छ, यो ज्ञानको व्याख्याताको कमी छैन। कानुन बनाउने र त्यो कानुनको व्याख्या गर्ने निकाय जब विवादको भुमरीमा पर्छ, त्यो राज्य व्यवस्थामा अराजकता बढ्छ। आज हाम्रो कानुनी अवस्था त्यस्तै विवादको भुमरीमा रुमलिएको छ। कानुनमाथि अपव्याख्या हुन थालेको छ। अदालत र न्यायमूर्तिमाथि प्रश्न उठ्न थालेको छ। यो पक्कै पनि राम्रो संकेत होइन। निष्पक्ष कानुनी राजको परिकल्पना सहित बनेको संविधानमाथि अपव्याख्या सुरु गरेर कानुन गिजोल्ने काम किन भइरहेको छ? यतातर्फ बेलैमा सचेत हुनु जरुरी छ। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। हाम्रो राजनीतिज्ञहरूको दूरदर्शिता कति छ भन्ने मापन गर्न कुनै कसी लगाइरहनु पर्दैन। राज्यको कानुन एउटा व्यक्तिले आफ्नो निजी कार्यालयमा तयार गर्छ र त्यो राज्यको कानुन भनेर हामीले मान्नुपर्ने अवस्था आउँछ भने त्योभन्दा कमजोर राज्य व्यवस्था कहाँ होला? राज्यको कानुन बिचौलियाले बनाउने र त्यसको व्याख्या तिनै बिचौलियाको दबाब र प्रभावमा परेर गर्ने परिपाटीले कस्तो कानुनी राजको परिकल्पना गरिरहेका छौँ हामी? आज अदालत र न्यायाधीशहरूको क्षमतामाथि प्रश्न गर्ने अवस्था किन आयो? कसले ल्यायो? यो संवेदनशीलता बिर्सेर यस्तै अराजकता मात्र निम्त्याइनु के राज्यको कानुनी अवस्था खस्कनु होइन र?
न्यायमूर्ति न्यायाधीशहरूमाथि नै उजुरीको वर्षौंदेखि चाङ नै चाङ छ। यो सुन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। हो, जसले निष्पक्ष स्वतन्त्र रूपमा न्याय निरूपण गर्नुपर्ने हो, उनीहरूमाथि नै खराब आचरण, घुस प्रकरण, घुस मागेका अडियो बेलाबखत सार्वजनिक हुन्छन्। यो नौलो भने पक्कै होइन। न्यायाधीशमाथि नै उजुरी र कैफियत देखिन थालेपछि न्यायालयमा भएका त्यस्ता न्यायाधीशले कस्तो खालको न्याय निरूपण गर्लान् भनेर चौतर्फी आलोचना समेत हुने गरेका छन्। न्याय परिषदमा न्यायाधीशहरूमा परेका उजुरीको चाङ देख्दा लाग्छ निष्पक्ष न्यायालयको दुर्गति छताछुल्ल भएको छ। 2074 र 2075 सालमा एक उजुरी दर्ता, 2075-76 सालमा 3 उजुरी दर्ता, 2076 र 77 सालमा 9 उजुरी दर्ता, 2077 र 78 सालमा 13 उजुरी दर्ता, 2078 र 79 सालमा 48 उजुरी दर्ता, 2079 र 80 सालमा 158 उजुरी दर्ता, 2080 र 81 सालमा 148 उजुरी दर्ता। 2074 सालदेखि 2081 सालसम्म आइपुग्दा न्यायाधीशहरू विरुद्ध 379वटा उजुरी दर्ता भएका छन् भने तामेलीमा 173 उजुरी रहेका छन्। कार्यक्षमता सम्बन्धी उजुरीको सङ्ख्या 79 छ। यो पनि जिल्ला न्यायाधीश र उच्च अदालतका न्यायाधीशहरूको हो। सङ्ख्यात्मक हिसाबले तेस्रो स्थानमा इमान्दारीपूर्वक कर्तव्य पालना नगरेको र बदनियतपूर्वक काम गरेका उजुरीहरू रहेका छन्। न्यायमूर्तिहरूले प्रमाणको आधारमा तथ्यमा टेकेर निर्णय गर्ने न्यायाधीशले नै गैर संवैधानिक काम गर्ने गरेको घटना अहिलेको होइन, 2052 सालदेखि चल्दै आएको छ। जसले संविधानको अक्षरशः पालना गर्नुपर्छ भन्ने मान्यता राख्छ त्यो नै भ्रष्ट र नियमको खिलाफ गएको स्पष्ट रूपमा हेर्दै देख्दै आएका छौँ, त्यो पनि आँखै अगाडि। तर न्यायाधीशले अदालतमा आएका मुद्दा मामिला वा विवादबारे प्रमाण बुझी कानुनी प्रक्रिया पुरा गरी यथार्थ निर्णय दिनुपर्ने हो। तर न्यायाधीशहरू नै सत्य तथ्यको पछाडि होइन, मुद्दा मिलाउन घुस मागेका अडियो केही समय अगाडि बाहिरिएको घटना ताजै छ। तर पछिल्लो समय जिल्ला अदालत र उच्च अदालतका न्यायाधीशहरूमाथि न्याय परिषदमा उजुरीको चाङले भरिएको छ। छानबिन गरेर कारवाही गर्ने निकाय नै आँखामा पट्टी बाँधेर बसेको छर्लङ्ग देखिएको छ। नेपालको संविधान धारा 153मा न्यायाधीशको नियुक्ति, सरुवा र अनुशासन सम्बन्धी कारवाही, बर्खास्त गर्न र न्याय परिषद सम्बन्धी अन्य सिफारिस गर्न न्याय परिषद रहने प्रावधान रहेको अधिवक्ता बताउँछन्।
जिल्लाको, सर्वोच्चको, उच्चको, त्यो चाहिँ उच्चको मात्रै होइन, सर्वोच्चको पनि मान्छेले चाहिँ बदमासी गरे अथवा चाहिँ विकृति विसङ्गति गरे, सोझो भाषामा भ्रष्टाचार गरे भने उनीहरूलाई विभागीय कारवाही हुन्छ। त्यो चाहिँ कारवाही गर्ने कसले त भन्दा न्याय परिषद ऐन छ। त्यो न्याय परिषद ऐन कसले प्रयोग गर्छ? न्याय परिषदले गर्छ। त्यो परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश हुन्छ। त्यसपछि वरिष्ठतम न्यायाधीश हुन्छ। दुईजना चाहिँ र फेरि बाहिरबाट गएका चाहिँ र दुईजना चाहिँ र प्रधानमन्त्रीबाट नियुक्ति गरेको एकजना, नेपाल बारले पठाइदिएको एकजना गरेर त्यहाँ चाहिँ र त्यो समिति हुन्छ। त्यही समितिले चाहिँ कारवाही गर्ने हो। सरुवा पनि त्यही समितिले गर्ने, बढुवा पनि त्यही समितिले गर्ने। बढुवा त हुँदैन, नियुक्ति नै हुन्छ।
त्यो सबै कारवाही गर्ने त्यसैले मात्रै हो।
निश्चित रूपमा यो शोभनीय कुरा होइन, किन न्यायमूर्ति भनेपछि त एकदम स्वच्छ हुनुपर्दछ, आचरणले शुद्ध हुनुपर्दछ, पवित्र हुनुपर्दछ। अनि शुद्ध र पवित्र भएको व्यक्तिले न्यायमूर्तिले बल्ल न्याय निरूपण गर्न सक्छ भन्ने एउटा सैद्धान्तिक मूल्य मान्यता पनि हो। न्यायमूर्तिहरूमा यो हुनु हुँदैन। त्यसले गर्दाखेरि यदि न्यायमूर्तिहरूमा आचरण सही भएन भने त्यो न्यायमूर्तिले गरेका न्याय स्वच्छ हुन सक्दैन, त्यसले पवित्रता प्राप्त गर्न सक्दैन। जनतामा जुन जनताको आस्थाको केन्द्रबिन्दु जुन न्यायपालिकामाथि विभिन्न प्रश्नहरू उठ्ने गर्छन्, त्यसले न्याय परिषदले पनि यसमा कुरो त लगायो गरेको छ। हेर्नुहोस्, यहाँले भने जस्तै ढिलाइ भएको छ, ढिलाइ हुनु हुँदैन भन्ने कुरा हो। विगतमा पनि यदि न्यायमूर्तिहरूले खराब आचरण गरेको भेटिएको अवस्थामा न्याय परिषदले कारवाही गरेको पनि छ।
न्यायाधीशहरूको कार्यक्षमताको अभाव, खराब आचरण, आचार संहिताको गम्भीर उल्लङ्घन, इमान्दारीपूर्वक कर्तव्य पालना नगरेको, बदनियतपूर्वक काम गरेको भन्दै जिल्ला अदालत तथा उच्च अदालतका न्यायाधीशहरूमाथि उजुरी परे पनि न्याय परिषदले निर्णय भने गर्न सकेको छैन। निर्णय त परको कुरा, न्याय परिषदको सचिवालयले खराब आचरण भएका न्यायाधीशहरूको छानबिन गर्न दम राख्नुपर्ने हो। तर न्यायाधीश विरुद्ध परेको उजुरीमा छानबिन गर्न किन न्याय परिषदले ढिलाइ गरिरहेको छ भनेर न्याय परिषदका प्रवक्तासँग प्रतिक्रिया लिन खोज्दा उनी प्रतिक्रिया दिन अन्कनाउँछन्। क्यामेरामा बोल्नुपर्छ भनेर अनेक हत्कण्डा बहानाबाजी गर्छन्। धेरै प्रयासपछि अन्तिममा अडियो रेकर्डमा बोल्छु भनेर आल्टाले जवाफ दिन्छन् न्याय परिषद सचिवालयका प्रवक्ता अशोक कुमार छेत्री।
यो वर्ष त तपाईँको चाहिँ नि 183 छ भइसक्यो त। तर कुरा कहाँनिर छ भने यसको भित्रको जुन संवेदनशीलता छ, यसलाई चाहिँ यसभित्रको जुन एउटा कार्य प्रकृति छ होइन, ती सबै कुराहरूलाई हेरेर र यो त सात फेर नापेर एक फेर चाहिँ काट्ने कुरा हो नि त। केसमा चाहिँ हामीले खास हेर्ने कुरा चाहिँ यो कार्यक्षमताको अभाव त्यसमा छ कि छैन, अर्को कुरा चाहिँ नि खराब आचरण वा आचार संहिताको गम्भीर उल्लङ्घन भएको छ कि छैन, र इमान्दारितापूर्वक कर्तव्य पालना नगरेको अथवा चाहिँ बदनियतपूर्वक कार्य गरेको त्यस्तो कुराहरू के हो भन्ने कुरा चाहिँ त्यसमा हेरिन्छ। यो न्याय परिषद ऐन 2073 को दफा 17, 18 होइन, के अरे 10, 11, 12 मै त्यो व्यवस्था छ। त्यसले गर्दाखेरि त्यही अनुसार हुन्छ र यसमा चाहिँ यो परिषदले हेर्ने कुरा हो।
छानबिन गर्ने मुख्य भूमिकामा रहेको न्याय परिषदमा उजुरीको चाङ परे पनि न्यायाधीशमाथि छानबिन गर्न नसक्नुले न्याय परिषदमाथि शङ्का उब्जाएको छ। एकै न्यायाधीश विरुद्ध फरक उजुरी परेका छन्। अधिकांश उजुरीहरू तामेलीमा राखिएका छन् भने कोहीलाई सचेत गराइएको छ। उजुरीकै आधारमा पदमुक्त भएको स्थिति भने अपवाद बाहेक खासै छैन। तर न्याय परिषदमा न्यायाधीशहरू विरुद्ध परेका उजुरीहरू सबै तामेलीमा राख्नु कतिको उचित हो त्यो परिषद नै जानोस्। न्याय परिषदसँग हालसम्म को को न्यायाधीशमा खराब आचरण लगायतको उजुरी परेको छ भनेर सोद्धा कुनै प्रतिक्रिया दिँदैन। न्याय परिषदले छानबिन नगर्नु र कुन कुन न्यायाधीशमाथि उजुरीको चाङ छ भन्दा डाटा दिन अन्कनाउनुले यो विषयमा न्याय परिषदमाथि सक्षम र काबिल कर्मचारी नभएको कानुनविदहरूको तर्क छ। चाहे न्यायालयमा होस् या न्याय परिषदमा होस्, जताततै राजनीतिक हाबी भएको जानकारहरूको दावी छ।
सर्वोच्चदेखि जिल्ला न्यायाधीशको कार्यक्षमतामाथि प्रश्न उठ्नु, अड्डा अदालतको खटनपटनमा सतर्क रहनुपर्ने, न्याय परिषद विवादमा मुछिनुले कानुनको धज्जी उडेको व्याख्या भइरहेको छ। अमुक व्यक्तिले पर्दा पछाडि बसेर अदालत कमजोर बनाउने काम गर्छ र कानुनको संरक्षक न्यायमूर्तिमाथि आरोप प्रत्यारोपको अवस्था सृजना हुन्छ भने त्यो अवस्था पक्कै पनि राम्रो सन्देश होइन। पछिल्लो घटनाक्रमले दिएको सूचनाबाट राज्य सचेत हुनुपर्ने हो। अनामनगरको एउटा कोठामा राज्यको विधेयक तयार हुने खबरले के सन्देश दिन खोजेको हो? कानुन निर्माणमा यस्तो हेलचक्राइ किन? प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। कानुन, अदालत र कानुन व्यवसायी कसैको निर्देशनमा अदालत कमजोर पार्ने अभियानमा लागेका हुन् भने त्यो क्षम्य हुनै नसक्ने विषय हो। हामी किन पनि यो सचेतनाको सूचना प्रवाह गरिरहेका छौँ भने सबैतिर अराजकता निम्त्याएर अदालतको बदनाम गराउन अमुक समूह लागेको छ र त्यो अमुक समूहको पछाडि सर्वोच्चका पूर्व प्रधान न्यायाधीश नै लागि परेको सूचना पाएका छौँ। यो सूचना पनि झुटो होस् हामी चाहन्छौँ। अदालत कमजोर भए भने अराजकताले प्रश्रय पाउँछ। यही कुरा नागरिकले बुझ्नु जरुरी छ।
न्यायालयमा तपाईँ जति पनि न्यायाधीशहरूको नियुक्ति भएको देख्नुहुन्छ, त्यो तपाईँको चाहिँ 100मा तपाईँको चाहिँ 70-85% राजनीतिक दलका कार्यकर्ताहरूलाई न्यायाधीशमा नियुक्ति गरिएको हुन्छ। जो मान्छे नेकपा एमालेको, माओवादीको, रासोपाको लगायत विभिन्न पार्टीको चाहिँ झन्डा बोकेर आउँछ, उसले न्याय दिन सक्दैन। त्यसैले सबभन्दा पहिला न्यायाधीशमाथि खराब आचरण लाग्यो, उसलाई उजुरी पर्यो, कारबाही भएन भन्दा पनि पहिलो नम्बरमा न्यायाधीश नियुक्ति गर्दाखेरि स्वतन्त्र तरिकाले, निष्पक्ष तरिकाले प्रतिस्पर्धाको आधारमा चाहिँ न्यायाधीशको नियुक्ति गर्नुपर्छ। किनभने यहाँभन्दा अगाडि काठमाडौँ जिल्ला अदालतको लागि चाहिँ न्यायाधीशहरूको एक्जाम हुँदाखेरि एकजना न्यायाधीश पास भएको, अरू बाँकी फेल भएको भनेपछि न्यायाधीशहरूको कार्यक्षमता कति छ भन्ने कुरा देखिएको हुनाले पहिलो नम्बरमा के भन्न चाहन्छु भने न्यायाधीशहरूको तपाईँको चाहिँ नियुक्ति गर्दाखेरि राजनीतिक दलको कार्यकर्ताहरूलाई होइन कि स्वतन्त्र निष्पक्ष रूपमा प्रतिस्पर्धा गरेर जसरी लोकसेवामा कर्मचारीहरू तय गरिन्छ त्यसै गरी न्यायाधीशको चाहिँ नियुक्ति गर्नुपर्छ। झोलेवादबाट चाहिँ अदालतलाई मुक्ति दिनुपर्छ। अर्को कुरा, अदालतमा तपाईँको काम गर्ने न्यायाधीशहरूको आचरणहरू खराब हुन्छ, कोही घुस खाएर तपाईँको फैसला गर्ने, कोही विवादास्पद हुने। अनि न्याय परिषदमा उजुरी लिएर गयो, न्याय परिषदमा प्रधान न्यायाधीशै त्यहाँको चाहिँ प्रमुख हुने व्यवस्था छ। प्रधान न्यायाधीशहरू नै विवादास्पद छन्। न्याय परिषदको प्रमुख को हुन्छ? प्रधान न्यायाधीश हुन्छ। प्रधान न्यायाधीश को हुन्छ? विवादास्पद मान्छे हुन्छ। अनि प्रधान न्यायाधीशै ठिक नभइसकेपछि उसले किन प्रधान न्यायाधीश ठिक छ भने पो उसले चाहिँ अरू न्यायाधीशलाई कारवाही गर्न सक्छ। प्रधान न्यायाधीशकै माथि प्रश्न चिन्ह न्यायाधीशले उठाइदिन्छ अनि रोइकोराई सुरु हुन्छ, भागभाग सुरु हुन्छ। भनेको अर्थ घरमा तपाईँको छोराहरूलाई कारवाही गर्नु पर्दाखेरि उसको अभिभावक चाहिँ गार्जेन ठिक हुनु पऱ्यो नि त। गार्जेन आफै अनैतिक काम गर्दै हिँड्यो भने त्यो छोराले औँला ठड्याउँछ, त्यही अवस्था छ यहाँ। नैतिकता छैन, त्यही भएर तपाईँको चाहिँ कारवाही हुन सकेको छैन।
राजनीतिक दलहरू न्यायपालिकामाथि चलखेल गर्न पाउँदैन। यदि राजनीतिक दलहरू न्यायपालिकामाथि चलखेल गरे भने राज्य प्रणाली नै कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ, हामी कमजोर हुन्छौँ। त्यसै कारणले गर्दाखेरि राजनीति गर्न पाइँदैन। किनभने यहाँ त पिपिएलए अनि चाहिने डिएलए केकेएलए भनेर पुरै चाहिने राजनीति गरिदिएर अदालतलाई ध्वस्त पारिदिए। किनभने अदालतमा राजनीति गर्ने होइन। अदालतमा एउटा संस्था हुन्छ नेपाल बार एसोसिएसन। त्यो नेपाल बार एसोसिएसन त्यो संस्थाले अन्य उच्च अदालत, जिल्ला अदालतमा सबै ठाउँमा चाहिने त्यसले डेमोक्रेटिक सिस्टमले इलेक्सन बनाएर त्यो गर्ने हो। तर पिपिएलए अनि डिएलए अनि योएलए त्योएलए गरेर फ्याक्सन गराएर टुक्रा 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 बनाएर राजनीतिक दलहरूले न्यायपालिकामाथि अनि चलखेल गर्न खोजिरहेको मलाई आभास भइरहेको छ। किनभने त्यो गर्न पाइँदैन। कुनै पनि हामीले त सर्वोच्च अदालतलाई बलियो बनाउने हो, नेपाली जनतालाई न्याय दिने हो नि। जबसम्म हामीले चाहिने अदालतमा राजनीतिकरणको लाई कम गराउन सक्दैनौँ तबसम्म अदालत बलियो हुँदैन। किनभने अदालतलाई राजनीति गर्ने ठाउँ होइन, राजनीति गर्नको लागि त फिल्डमा जानुहोस् न।
घुसमादेखि अब केटी काण्डदेखि अब यस्ता यस्तामा पनि आउन थाल्यो। घुसमा त प्रत्यक्ष अप्रत्यक्ष त आइरहन्थ्यो। अब अहिले चाहिँ नि अब न्यायाधीशले अब अकुत सम्पत्ति कमाएर चाहिँ नि ठुलो चाहिँ नि राजसी ठाँटबाँट महल बनाएको पनि देखियो। अब खान्न पुग्ने तलब भएको देशमा राजसी ठाँटबाँट गर्न उहाँलाई कहाँबाट आउँछ? अब चाहिँ नि खातामा पैसा गयो भन्ने पनि सुन्ने छन्। अब यो आचरणहरू पनि धेरै गिर्दो छ। अब यसमा चाहिँ नि कोही त चाहिँ नि अब वैवाहिक बलात्कार कान्छी बनाएर उसलाई अंश संश के के नदिएको कारणले वैवाहिक बलात्कार भएर एउटा बवाल पनि भइरहेछ। पछि अहिले थुन्ने आदेश पनि भुवन गिरीलाई अब त्यो आरोप पनि लागिरहेछ। अब यी कारणले अब नैतिक स्तर चाहिँ अलि हाई मोरल भन्छ यस्ता चाहिँ नि, यो न्यायमा मात्रै होइन कि कुनै पनि संवैधानिक पदमा उच्च नैतिक हाई मोरल चाहिन्छ भनेको पहिला चाहिँ नि उहाँ अख्तियारमै भ्रष्टाचारमा मुद्दा लगाएको मान्छे अब सफाइ पायो होला टेक्निकलले, उसमा लग्यो। हामीलाई चाहिँ नि भ्रष्टाचारमा मुद्दा लाएर सफाइ पाएको मान्छे, एक किसिमको क्वेसन भइसकेका मान्छे चाहिँ नि कार्की लोकमानलाई पहिला अख्तियारमा लग्यो, पछि पनि अब त्यो जनआन्दोलनमा दमनसम्म के के विवाद आएको, उहाँलाई चाहिँ नि फेरि त्यही अख्तियारमा लगेपछि सर्वोच्च अदालतले त्यही उच्च नैतिकताको व्याख्याहरू पनि गरेको छ। अब उच्च नैतिकवान मान्छेहरू सुरुमै खोज्नु पर्यो, थोरै छन्, पाइएनन् भने नलाँदा पनि हुन्छ।
राजनीतिक दलको अक्षमताले सृजना भएको अस्थिरताको भागीदार तपाईँ हामी सबै हुनु परिरहेको छ। हामीले निर्वाचित गरेका जनप्रतिनिधि बिचौलियाको अस्त्र बनेर राज्य व्यवस्था कमजोर पार्न खटिन्छन् भने त्यस्ता जनप्रतिनिधिलाई पाता फर्काउने जनताले नै हो। अड्डा अदालत समेत कमजोर पारेर अराजकता निम्त्याइयो भने यसको परिणाम पक्कै दुखद हुनेछ। सर्वोच्च अदालत परिसरभित्र विगत लामो समयदेखि भइरहेको धरना र विरोध कार्यक्रमले कानुन व्यवसायीमाथि पनि विभिन्न प्रश्न उठेका छन्। कानुन व्यवसायीको जायज माग सुनवाई हुनुपर्छ, यसमा हाम्रो दुई मत छैन। तर कालो कोटमा कालै धन्दा गर्न खोजिएको हो भने त्यो धन्दाको भण्डाफोर गरेर सत्य तथ्य खबर जनतामा पुर्याउने हाम्रो अभियान रोकिने छैन। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय सहित उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।